अरू राजाहरू र विजेताहरू घोडा चढेर गर्वका साथ सहरमा प्रवेश गर्थे, तर येशूले गधा रोज्नुभयो। किन थाहा छ तपाईँलाई? पहिलो कारण भविष्यवाणी पुरा गर्न। जकरिया 9 अध्यायको 9 पदमा लेखिएको छ, हे सियोनकी छोरी आनन्दित हो, तेरो राजा गधा चढेर आउनेछ। हो, येशूले देखाउनु भयो कि उहाँ नै प्रतिज्ञा गरिएको राजा हुनुहुन्छ। दोस्रो कुरा चाहिँ शान्तिको प्रतीक। घोडा युद्धको सङ्केत हो, तर गधा शान्ति, नम्रता र सेवा गर्ने प्रतीक हो। यसैले येशूले देखाउनु भयो कि उहाँ युद्ध ल्याउन होइन, तर शान्ति ल्याउन आउनुभएको हो। तेस्रो कुरा चाहिँ राज्यको अर्थ बदल्नु। मानिसहरूले शक्तिशाली राजनीतिक राजा चाहन्थे, तर येशूले देखाउनु भयो कि उहाँको राज्य शक्ति र तरवारले होइन, प्रेम र क्रुसले स्थापित हुन्छ। जब उहाँ सहरमा प्रवेश गर्नुभयो, मानिसहरूले होसाना भनेर चिच्याए र हाँगा बिछ्याएर स्वागत गरे। तर केही दिनमै तिनै मानिसहरूले उहाँलाई क्रुसमा चढाइयोस् भनेर कराए। तर आज हामी बुझ्छौँ, गधा चढेर आएको राजा हाम्रो शान्तिको राजा हो। उहाँ नम्र र शक्तिशाली, क्रुसमा मर्नुहुने, तेस्रो दिनमा बौरी उठ्नुहुने र अनन्त जीवन दिनुहुने उद्धारकर्ता हुनुहुन्छ।